इस्लामिक गणतन्त्र पाकिस्तानले मंगलबार आफ्नो 71औं स्वतन्त्रता दिवस मनाएको छ। स्वतन्त्रता दिवसका अवसरमा नेपाल पाकिस्तान मैत्री सम्बन्ध तथा सांस्कृतिक संगठनले काठमाडौँमा औपचारिक कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पाकिस्तानसँग मैत्रीपूर्ण सम्बन्ध कायम रहेको र आगामी दिनमा पनि यस्तै सम्बन्ध रहने बताउनुभयो।
Ever since the establishment of diplomatic relations in 1960, Nepal and Pakistan have been enjoying cordial and friendly relations characterized by goodwill, mutual understanding and cooperation. Our two countries have been working together at bilateral, regional and international levels to promote mutual interest.
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले दुई देश बीचको मैत्री सम्बन्धले द्विपक्षीय लाभ मिलेको बताउँदै राजधानी सहरबीच भगिनी सम्बन्ध कायम गर्नुपर्ने धारणा राख्नुभयो।
दुवै राष्ट्रबीच विगत लामो समयदेखि सरकारको तहमा आपसी सम्बन्ध र सहयोग आदान प्रदान हुँदै आएकोमा नागरिकको तहमा समेत सम्बन्ध र सहयोग आदान प्रदान गर्नुपर्ने आवश्यकता देखिएको छ। इस्लामाबाद र काठमाडौँबीच भगिनी सम्बन्ध स्थापना गरी दुवै देशका नागरिक स्तरमा सम्बन्ध विकास गर्न काठमाडौँ महानगरपालिका इच्छुक रहेको छ। यसबाट इस्लामाबादले सांस्कृतिक सम्पदा संरक्षण, सहरी पूर्वाधार तथा प्रविधिको विकासमा गरेको प्रगतिलाई काठमाडौँ महानगरपालिकाले अनुकरण गर्न सक्दछौँ।
कार्यक्रममा नेपालका लागि पाकिस्तानका राजदूत डाक्टर मजहर जावेदले दुई देश बीचको सम्बन्ध आपसी सहमति र समझदारीमा मैत्रीपूर्ण ढंगले अघि बढ्ने बताउनुभयो।
We would want to build up this people-to-people contact because the strength of these relations is not of a transactional nature. We need to see the relations between Pakistan and Nepal, quite contrary to how things work generally in diplomacy, are not of a transactional nature. It's not a give and take. It's just a mutual will and a mutual sentiment.
उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सांस्कृतिक क्षेत्रका विभिन्न व्यक्तित्वको उपस्थिति रहेको थियो। प्रत्येक वर्षको 14 अगस्तलाई पाकिस्तानले आफ्नो देशको स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आएको छ।